नमस्कार साथीहरू, नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली तथा फेसबुक पेजमा जोडिनुहुने सम्पूर्ण मेरो आदरणीय देश विदेशबाट जोडिनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा म मेरो फेसबुक पेजमा र मेरो युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी तपाईँहरूलाई यो सौन्दर्य, हाम्रो गाउँ, हाम्रो ठाउँ, एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ को दृश्य, यो विद्यालय परिसरको भिडियो चाहिँ कैद गराउँदैछु, तपाईँहरूलाई प्रस्तुत गर्दैछु भने तपाईँहरूले हेर्न सक्नुहुनेछ। शान्त वातावरणमा यसरी हाम्रो विद्यालय एकदम सुन्दर विद्यालय, प्रसिद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यता शान्त वातावरण, यता ब्याडमिन्टन बिहान बिहान हामी चाहिँ एक्सर्साइज गर्ने गर्छौँ अनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ गेमहरू खेलाउने ओर्ने गर्छौँ। अनि यो पुरानो भवन देख्न सक्नुहुनेछ, चिटिक्क परेको, यता ट्रसवाला भवन, लामो एकनाले भवन छ। अनि त्यसपछि यता आरसिसी भवन, यो ठुलो बिल्डिङ रहेको छ भने हामी यो आसपासका दृश्यहरूलाई चाहिँ तपाईँहरूमा चाहिँ म प्रस्तुत गर्दैछु। अनि अर्को कुरा, यदि तपाईँहरूका छोराछोरीहरूलाई राम्रो शिक्षा शान्त वातावरणमा पढाउन चाहनुहुन्छ भने यहाँ पठाइदिनु होला भन्न चाहन्छु। यहाँका वरिपरिका अभिभावक, सरकार कर्मीहरू अनि सम्पूर्ण यो विद्यालयका क्षेत्रभित्र रहेका बालबालिकाहरूलाई सकेसम्म आफ्नो विद्यालयमा पठाउनु भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। भर्ना गर्न सक्नुहुनेछ। अनि यस्तो म तपाईँहरूलाई त्यो अलिकति विद्यालय सम्बन्धी जोड्न खोजेको मात्रै हो, यो विद्यालयको तस्बिरहरू प्रस्तुत गर्दै जाने क्रममा। अनि यता रहेको छ, यता पर देख्न सक्नुहुनेछ, यो हामी चाहिँ यो मकवानपुर र ललितपुरको सिमानामा छौँ। अनि यो पारी यता तपाईँले हरियाली, यता राम्रो दृश्यहरू देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो मकवानपुर जिल्ला हो भने पारी त्यो कालो कालो यो पारी डाँडाहरू चुचुराहरू देख्न सक्नुहुनेछ तपाईँहरूले, त्यो चाहिँ ललितपुर जिल्ला पर्छ साथीहरू। अनि हाम्रो विद्यालयमा आउने बालबालिकाहरू चाहिँ यतै आसपासको अनि माथि उया माथि डाँडाबाट 2 घन्टा हिँडेर जानुपर्छ यहाँबाट। माथिबाट चाहिँ भाइ बहिनीहरू चाहिँ हाम्रो विद्यालयमा आउने जाने गर्नुहुन्छ। अनि यस्ता यता प्राकृतिक दृश्यहरू हेर्न सक्नुहुनेछ। आँपको ठुलो रुख पनि छ यहाँ। यता जङ्गल हरियाली, वन जङ्गल काँडा काँडाले ढाकिएको यसरी हेर्न सक्नुहुनेछ। अनि म तपाईँहरूलाई चाहिँ यसरी भिडियोमा चाहिँ प्रस्तुत गरिरहेको छु भने हजुरहरूले हेर्न सक्नुहुनेछ साथीहरू। आजको मेरो भ्लगमा यता देख्न सक्नुहुनेछ चिलाउनेको बोटहरू छ होइन, यता खोल्सा खरेहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता यस्तो छ दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछु म। तपाईँहरूलाई चुस्त दुरुस्त रूपमा कुनै एडिट नगरिकन एकदम भिडियोलाई चाहिँ कैद गर्दैछु। यसरी वन जङ्गल हरियाली होइन, शान्त वातावरणमा चाहिँ हामी यसरी बसेर भिडियो कैद गर्दैछु। अनि यता चरा चुरुङ्गीहरूको चिरबिर चिरबिर आवाज सँगै सँगै होइन, प्राकृतिक मनोरम खोला खरे सुसाएको साउन्ड होइन पनि तपाईँहरूले सुन्नु भएको छ होइन। त्यो तपाईँहरूलाई कुनै स्किप नगरिकन, तपाईँहरूलाई कुनै कट नगरिकन त्यस्तो दुरुस्त रूपमा तपाईँहरूले यो भिडियोमा म प्रस्तुत गर्नेछु, हेर्न सक्नुहुनेछ। यता आरुको बोट आरु पनि छ, यता हेर्नुहोस् अनि देख्न सक्नुहुनेछ। अनि यो अहिले दिनदिनै पानी परिरहेको छ साथीहरू, यतातिर दिनदिनै पानी परिरहेको छ, ठुला हुरी बतास अनि पानी। अनि अस्ति को दिन चाहिँ यहाँ पर ठुलो सिमलको रुख थियो, अलि तल उयो बस्तीमा, पर बस्तीमा, अनि धेरै वर्ष अगाडिदेखिको सिमलको रुख थियो, त्यो ढलेको मैले भिडियो बनाएको थियो। त्यो भिडियोलाई पनि साथीहरूले धेरै मन पराउनु भयो, धेरै रेभेन्यूहरू होइन, धेरै मन पराइदिनु भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आदरणीय मेरो युट्युब फ्यामिलीहरूलाई म धन्यवाद दिन चाहन्छु। यताको दृश्य आजको हेर्न सक्नुहुनेछ। यस्तै यस्तै दृश्यहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यता दिनदिनै हुरी बतास पानीको कारणले गर्दा होइन यसरी बालीनाली मकैहरू पनि यसरी ढालिएको छ, राम्रो भइरहेको छैन होइन, यस्तो छ। अनि यो बस्ती यो यहाँ उयो रुख देख्न सक्नुहुनेछ अर्को। तपाईँहरूले त्यहाँबाट अलिकति मुनि बागमती खोला हो साथीहरू। अनि यता चाहिँ हामी मकवानपुर जिल्लामा, अनि त्यसपछि पारी चाहिँ हेर्न सक्नुहुनेछ यो दृश्यहरू। यहाँ परको तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। यो ललितपुर हो साथीहरू है, ललितपुर। अनि पारी काठमाडौँ जाने बाटो यो हो, काठमाडौँ जाने बाटो। तर भिडियो क्लियर छैन, मेरो अलिकति क्यामेरा क्वालिटी अलि कम छ साथीहरू, त्यसले गर्दा तपाईँहरूले चुस्त दुरुस्त रूपमा बुझ्न सक्नुहुनेछ। यसरी तपाईँहरूलाई म देखाउँदैछु मिनी भ्लगमा। यदि तपाईँहरूलाई मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, अनि स्किप नगरिकन हेर्न सक्नुहुनेछ। अनि यस्तो छ यो यहाँको दृश्यहरू। अनि अब यता मैले अघि नै भनिहालेँ, यता पारी ललितपुर, अनि त्यसपछि यता मकवानपुर। अनि हाम्रो यहाँ विद्यालयमा आउने भाइ बहिनीहरू चाहिँ यहाँ माथि डाँडातिरबाट, अनि यहाँबाट तल के अरे देखि होइन तिनभाङ्गाले, अनि त्यसपछि धुवाकोट, अनि त्यसपछि नौखामे, अनि यहाँ माथि डाँडातिर गैरी गाउँतिर, अनि यो आसपासका भाइ बहिनीहरू चाहिँ पढ्न आउने गर्छन् यहाँ चाहिँ यो विद्यालयमा चाहिँ। अनि यस्तो छ साथीहरू, मैले त्यो विद्यालयको परिसरभित्र रहेर चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ यो मिनी भ्लग बनाउँदैछु। अब एकछिनमा फेरि मेरो क्लास स्टार्ट हुन्छ। त्यो समयलाई थोरै समयलाई थोरै बचत समयलाई चाहिँ मैले सदुपयोग गर्दैछु साथीहरू। त्यस्तो दुरुस्त रूपमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो, मेरो भिडियो, मेरो यो मिनी भ्लग आजको एकदम विदाउट फेस म मिनी भ्लग बनाउँदैछु। यो बिहान बिहान तपाईँहरूलाई यो चाहिँ प्राकृतिक सौन्दर्य, डाँडाकाँडा वन जङ्गलले ढाकिएको ठाउँ को मात्र मैले भिडियो प्रस्तुत गरिरहेको छु भने यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, मसँग जोडिनुहोला। मैले गर्नुपर्ने साथ सपोर्ट गर्ने नै छु भन्ने बाचाको सहित तपाईँहरूसँगबाट म छुट्टिन चाहन्छु। Thank you so much. Hello, thank you so much. Bye bye साथीहरू, bye bye. Good morning all.